तपाईहरुको पनि एनसेलको रिचार्ज कार्ड मेटिएको छ भने, स्क्रैच गर्दै गर्दा ड्यामेज भएको छ भने त्यो रिचार्ज कार्ड सजिलैसँग कसरी गर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। पार्ट 1 मा मैले जुन यो यसैको बारेमा जुन एनसेलको रिचार्ज कार्ड मेटिएको, भट्किएको, स्क्रैच गर्दा त्यहाँनिर मेटिएको कसरी रिचार्ज कार्ड गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ र त्यसमा धेरै कमेन्ट गर्नुभएको थियो, मेरो त भएन, मेरो त भएन। अब कसरी भएन त है, अब तपाईले राम्रोसँग यसलाई हेर्नुहोला र फेरि पनि तपाईले यो भिडियो हेर्नुभयो भने सजिलैसँग रिचार्ज कार्ड गर्न सक्नुहुन्छ। सो त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईले डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसकेपछि तपाईले अब *9005*7# टाइप गरेर तपाईले डायल गर्नुपर्ने हुन्छ र मैले डायल गरिदिएँ र डायल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर के लेखेको छ भने नेपालीका लागि 1 थिच्नुहोस्, इङ्ग्लिसको लागि 2 भनेर लेखेको छ। मैले 1 नै सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कृपया 16 अङ्कको सिरियल नम्बर यहाँनिर राख्नुहोस् भनेर लेखेको छ। अब कुन चाहिँ सिरियल नम्बर हो त है, अब म तपाईँलाई देखाउन गइरहेको छु। सो अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सिरियल नम्बर हो कि यो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सिरियल नम्बर राख्नुपर्ने हुन्छ। यो तल जुन रिचार्ज गर्नुपर्छ नि त्यो कार्ड नम्बर होइन, सिरियल नम्बर यहाँनिरको टाइप गर्नुहोला। म टाइप गर्न गइरहेको छु, तपाईँहरूले पनि टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन सिरियल नम्बर राख्नु भनेको थिएँ यो मैले राखिसकेको छु, तपाईँहरूले पनि राख्नुभयो होला। राखिसकेपछि तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। यहाँनिर सेन्ड भनेर लेखेको छ, यसमा तपाईँले टच गरेर सेन्ड गरिदिनु होला। र सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कृपया देखेको 16 अङ्कको पिन नम्बर राख्नुहोस्, नदेखेको ठाउँमा तपाईँले एक्स राखेर तपाईँले पुरा गर्नुहोला भनेर लेखिएको छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु कस्तो खालको समस्या छ भने है। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा अब मेरो चाहिँ यहाँनिर अगाडिपट्टि मेटिएको छ है। अब यहाँनिर अगाडिपट्टि मेटिएको छ, अब तपाईँको पछाडि मेटिएको हुनसक्छ। अब त्यस्तो अवस्थामा चाहिँ अब अगाडि मेटिएको छ भने कतिवटा मेटिएको छ त त्यो तपाईँले गर्नुहोला। अब यहाँनिर कतिवटा नमेटिएको छ त्यो तपाईँले गर्नुपर्ने हुन्छ। म गर्न गएको छु यहाँनिर 2 4 6 8 10 12, 12 भनेपछि अब 4वटा पुगेन है। अब त्यो नपुगेको अवस्थामा होइन तपाईँले एक्स राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ म एक्स राख्छु 4वटा है, तपाईँले पनि राख्नुहोला। यदि तपाईँको होइन अब बिचमा मेटिएको छ भने त्यहाँनिर एक्स राखिदिनु होला होइन, अरू नम्बर राखेर। यदि तपाईँ सुरुमा यहाँनिर मेटिएको छ देखेको छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँनिर एक्स राखिदिनु होला। यदि तपाईँ लास्ट राखेको जुन छ नि लास्टमा अब कतिवटा मेटिएको छन् त्यो मेटिएको ठाउँमा चाहिँ एक्स राख्नुपर्ने हुन्छ, 16वटा चाहिँ पुर्याउनै पर्ने हुन्छ। म राख्न गइरहेको छु र तपाईँले पनि राख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मेरो अघिको मेटिएको थियो भने 4वटा त्यो मैले एक्स राखेको छु र अरू देखेको कार्ड नम्बर राखेको छु। र यति राखिसकेपछि तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। मैले सेन्ड गरिदिएँ। यहाँनिर देख्न सक्नुहुन्छ रिचार्ज गर्नेको एनसेलको प्रिपेड अथवा पोस्टपेड नम्बर राख्नुहोस् भनेर लेखेको छ। कुन मोबाइल नम्बरमा राख्न खोजिरहनु भएको छ त्यो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सो म यहाँनिर राख्न गइरहेको छु र तपाईँले पनि राख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मैले मोबाइल नम्बर टाइप गरिसकेको छु र टाइप गरिसकेपछि अब सेन्ड गर्नुपर्ने हुन्छ। मैले सेन्ड गरिदिएँ। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको टिकट दर्ता भइसकेको छ, कृपया रिचार्ज नभएसम्म आफ्नो रिचार्ज कार्ड साथमा राख्नुहोला, धन्यवाद भनेर लेखेको छ। अब यो हामीले सेन्ड गरिसकेपछि अब यस्तो खालको मेसेज आउनेछ। तपाईँहरू आफ्नो मोबाइलको होम स्क्रिनमा जानुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेसेज बक्समा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईँहरू जानुहोला र गइसकेपछि एनसेल टिटी भनेर लेखेको छ। यो फर्स्ट मेसेज आउनेछ। म तपाईँले यहाँनिर सो गर्न गइरहेको छु। Dear value customer, this is to inform you that your complaint of damage recharge card has been resolved. Ticket number यहाँनिर देख्न सक्नुहुन्छ, मोबाइल नम्बर यहाँनिर देख्न सक्नुहुन्छ है। तपाईँले चेक गर्नुहोला र चेक गरिसकेपछि तपाईँहरू वेटिङ गर्नुपर्ने हुन्छ, रिचार्ज कार्ड भयो कि भएन। अब त्यो कसरी पत्ता लगाउने त्यो तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ 5-10 मिनट। अब 5-10 मिनटपछि यस्तो खालको मेसेज आउनेछ। यो टिटीमा होइन एनसेल भनेर लेखेको छ नि, यो सेकेन्ड स्टेपमा यहाँनिर देख्न सक्नुहुन्छ। यो तपाईँले एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ hi RS 100 recharge is successful, current balance is RS 168 भएर भनेर यहाँनिर आएको छ। भाइ यहाँनिर मिति पनि देख्न सक्नुहुन्छ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नोले जुन रिचार्ज कार्ड ड्यामेज गरेको छ, गरिएको छ, ड्यामेज खराब भएको छ, त्यो पनि सजिलैसँग रिचार्ज कार्ड गर्न सकिन्छ। यानि कि हामीले सजिलैसँग रिचार्ज गर्न सक्छौँ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि ड्यामेज भएको रिचार्ज कार्ड कसरी सजिलैसँग रिचार्ज गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुले बुझिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा कि प्रश्न भएमा यसै भिडियोको मेसेज बक्समा सोध्नुहोला। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.